नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार बनेको 4 महिनामा समेत अर्थतन्त्रले लय नसमातेपछि प्रधानमन्त्रीले बढाए सक्रियता। 4 दिनदेखि निरन्तर उद्योगी र व्यवसायीसँग छलफल। अर्थमन्त्री वाग्ले भने पर्यटन प्राथमिकतामा।
कांग्रेस एमाले गठबन्धन भत्किएपछि प्रदेशमा नयाँ सत्ता समीकरणको खोजी, कतै समर्थन फिर्ता, कतै अविश्वासको प्रस्ताव। श्रीलङ्काबाट प्रचण्ड फर्किएपछि कांग्रेस र नेकपाको भागबण्डा टुङ्गिने।
मिटर ब्याज पीडितलाई फकाउने गृहमन्त्री गुरुङको 3 दिनदेखिको प्रयास विफल। वार्ता गर्न सरकारले बनायो सचिवको नेतृत्वमा समिति। हवाई जहाज चढेर काठमाडौँ आयो पीडित टोली।
अमेरिकाले नयाँ आक्रमण गरेपछि खाडी क्षेत्रमा अमेरिकी सैन्य अड्डामा इरानको हमला। जोर्डन, कुवेत र बहराइन लगायतका क्षेत्र निशानामा। 6 दिनदेखि नयाँ शत्रुताले झनै तनाव बढ्दै।
र विश्वकपको फाइनल पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम। सेमिफाइनलमा इङ्ल्यान्डलाई पराजित गरेपछि खेलाडीले देखाए राजनैतिक सन्देश सहितको ब्यानर। अब समाचार विस्तारमा। सरकारका कामले एकपछि अर्को परिणाम दिए पनि आलोचना नरोकिएपछि प्रधानमन्त्री बालेन शाहले आफ्नो शैली परिवर्तन गरेका छन्। उनले अबको यात्रा राजनैतिक, आर्थिक र कूटनीतिक सम्बन्ध सुधारमा केन्द्रित हुने भएको छ। सबै पक्षसँग संवादको ढोका खोलेर देशलाई परिवर्तनको मार्गमा डोहोर्याउने उनको रणनीति देखिन्छ। एक रिपोर्ट।
दिनरातको खटाइपछि पनि राजनैतिक, आर्थिक र सामाजिक दबाव कम नभएपछि प्रधानमन्त्री बालेन शाहले आफ्नै कार्यशैली परिवर्तन गरेका छन्। सुरुवाती 100 दिनमा सुशासन र सेवा प्रवाह सुधारलाई लक्षित गरेर काम गरेका उनले अबको यात्रा राजनैतिक, आर्थिक र कूटनीतिक सम्बन्ध सुधारमा केन्द्रित गर्ने भएका छन्। यसको सुरुवात उनले संसदको सबैभन्दा कान्छो दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगको भेटबाट गरेका छन्।
संविधानको आधारभूत संरचना, खास गरी गणतन्त्र, सङ्घीयता माथि नै यो सरकारले आक्रमण गर्ने भयो, त्यो जग नै हल्लाउने भयो, संविधानको जग नै हल्लाउने भयो। त्यसकारणले हामी बाहिरियौँ भनेर दलहरू चाहिँ नि बाहिरिएको सन्दर्भमा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, यदि यो सरकारले यो गणतन्त्र र यो सङ्घीयतामै परिवर्तन गर्न खोजेको हो, संविधानको त्यो व्यवस्थालाई नै भत्काएर अगाडि जान खोजेको हो भने राप्रपाको सहयोग रहन्छ भन्ने कुरा पनि हामीले भन्यौँ।
बालेनको राजनैतिक भेट यतिमै रोकिएको छैन। अब उनी क्रमशः श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति गगन थापासँग भेट गर्ने तयारीमा छन्। व्यक्तिगत सम्बन्ध उति साह्रै राम्रो नभएको र विभिन्न प्रतिवेदनले जेनजी आन्दोलनमा दमन गरेको भन्दै कारबाही सिफारिस गरेकाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्ने विषयमा दोधारमा रहेको उनको सचिवालय स्रोत बताउँछ। यो सिलसिलामा एमालेसँगको वार्ता कसरी अघि बढ्ला भन्ने चासोको विषय बनेको छ। अर्थ मन्त्रालयको बागडोर स्वर्णिम वाग्लेले सम्हालिरहेका छन्, तर उनले ढङ्ग नपुर्याउँदा देशको अर्थतन्त्र दबावमा छ। एफएटिएफको ग्रे लिस्टमा रहेको मुलुक ब्ल्याक लिस्टमा जाने जोखिममा छ। शेयर बजारका सूचाङ्कहरू निरन्तर ओह्रालो लागेका छन्। अर्थमन्त्री फेरौँ सभापति रवि लामिछाने तयार छैनन्। फलत उनले अर्थतन्त्र उकास्न आफैले सक्रियता बढाएका छन्। पछिल्लो साता लगातार उनले उद्योगी, निर्माण व्यवसायी, ऊर्जा व्यवसायी, महिला उद्यमी र होटल व्यवसायलाई भेटे। एडिबी प्रमुखलाई भेटेर नेपालमा लगानी बढाउन आग्रह गरे। गभर्नर विश्वनाथ पौडेलसँग भेटेर बैंकिङ क्षेत्रको समस्या समाधानका लागि दबाब दिए। अर्थमन्त्रीका कारण सरकारसँग रुष्ट बन्न पुगेको निजी क्षेत्रलाई फकाउने प्रयास गरे। प्रधानमन्त्रीसँगको भेट र आफ्ना मागको सुनवाई गर्ने प्रतिबद्धतापछि उनीहरू दङ्ग छन्।
उद्यमी व्यवसायीहरूलाई धरपकड गर्ने भनेर सरकारको कुनै पनि उद्देश्य पनि होइन र उद्यमी व्यवसायीहरूलाई धरपकड गरेर तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सक्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। हामीले माग गरेका छौँ कि अग्रिम जमानत अदालतबाट यदि अग्रिम जमानतको व्यवस्था गरिदियो भने उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर नै हामीले पनि राख्यौँ।
देश ठिकठाकसँग चलिरहेको थियो। सरकारका कतिपय कामले परिणाम दिन थालिसकेका थिए। बिचौलियाहरू धमाधम पक्राउ परिरहेका थिए। सेवा प्रवाहमा सुधार आइरहेको थियो। नागरिकले देश परिवर्तनको दिशामा रहेको महसुस गरिरहेका थिए। यही समयमा अचानक गणेश नेपालले आफैलाई आगो लगाउन पुगे। लगातार अन्य 4 युवाले यस्तै बाटो रोजे। तिनको मृत्यु नै भयो। विरोधीले सरकारको आलोचना गर्ने ठाउँ पाए। सरकार दबावमा पर्यो। यही मौकामा कतिपय रासोपा सांसद समेत सरकारको विरोधमा उत्रिए।
यही मौकामा बालेनलाई अप्ठ्यारोमा पार्न सके आफूले अवसर पाउन सक्ने स्वार्थी मनोविज्ञानले काम गर्यो। उनै बालेनले रविसँग वारपारको वार्ता गरे। तपाईमा प्रधानमन्त्री बन्ने चाहना बढेको भए आफूलाई पार्टीको जिम्मेवारी सुम्पिएर देशको नेतृत्व गर्न आग्रह गरे। बालेनको अनौठो प्रस्तावले रवि झस्किए। निर्वाचन अघिको 7 बुँदे सम्झौतामा दुवै पक्ष इमान्दार भएर अघि बढ्ने समझदारी बन्यो। त्यसपछि बालेनको गति थप बढेको छ। उनी अब जिम्मेवार ढंगले प्रस्तुत हुने सोचमा छन्। संसद बैठकमा जान थालेका छन् भने सबै पक्षसँग संवादको ढोका खुला गरेका छन्। एकातिर टाल्यो अर्कोतिर भ्वाङ पर्छ। यो नेपाली राजनीतिको पुरानै रोग हो। सरकारले गति बढाइरहेका बेला नेताहरूको सम्पत्ति छानबिनमा सर्वोच्चले ब्रेक लगाइदियो। सञ्चार माध्यमको गेटमा विभिन्न व्यक्तिले गाडी पार्किङ गरेर अवरोध सिर्जना गर्दा प्रेस जगत सरकारसँग रुष्ट हुन पुग्यो। छिमेकी देशहरूसँगको सम्बन्धमा अविश्वासको वातावरण सिर्जना भयो। अनि बालेनले बुझे राम्रो काम गरेर मात्र हुने रहेनछ, सरकारको शैली पनि समयसँग परिवर्तन गर्नुपर्ने रहेछ। त्यसपछि उनले सचिवालयलाई पनि शैली परिवर्तन गर्न दबाब दिए। संवाद र वार्ता मार्फत सबैलाई सहमतिमा लिएर अघि बढ्ने नीति लिए। सरकारले 100 दिन पार गरेसँगै उनले कार्यक्षमता कमजोर रहेका मन्त्री हटाउने तयारी गरेका थिए। तर अब उनीहरूलाई पनि अपमानित महसुस नहुने गरी बालेनले पहिले कार्य सम्पादन सुधार गर्न चेतावनी दिएका छन्। अबको एकाध दिनमा पनि परिवर्तनको महसुस नगराए अर्थमन्त्री स्वर्णिम वाग्ले, उद्योग मन्त्री गौरी कुमारी यादव, स्वास्थ्य मन्त्री निशा मेहता, श्रम मन्त्री रामजी यादव, कृषि मन्त्री गीता चौधरी, सञ्चार मन्त्री विक्रम तिमिल्सिना, पर्यटन मन्त्री खडक राज पौडेल, महिला मन्त्री सीता वादीलाई हटाउने उनको योजना छ। यसबारे सभापति रवि लामिछानेसँग पनि उनले छलफल गरिसकेका छन्। आफ्ना गतिविधि थप पारदर्शी बनाउने, दलहरूसँगको संवादलाई बाक्लो बनाउने, कूटनीतिक सम्बन्ध सुधारको प्रयास गर्ने, छिमेकीसँगको सम्बन्धलाई समधुर बनाउने उनको योजना छ। भारतमा बढिरहेको आफू विरोधी गतिविधिलाई पनि उनले निकटबाट निहालिरहेका छन्। यसलाई चिर्ने प्रयास पनि बालेनको प्राथमिकतामा पर्ने भएको छ। निकट भविष्यमै हुन लागेको भारत भ्रमणलाई लक्षित गरेर उनी नयाँ कूटनीतिक मुभको तयारीमा छन्। अबको कम्तीमा 6 महिनासम्म बालेन फेरिएको शैलीमा प्रस्तुत हुनेछन्। सबैलाई विश्वासमा लिएर देशलाई परिवर्तनको मार्गमा दोहोर्याउने प्रयत्न गर्ने भएका छन्।
कर्णालीका मुख्यमन्त्री एमलाल कणेल विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाका 5 जना र नेपाली कंग्रेसका 11 सांसद गरी 16 जनाले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। साथै उनीहरूले मुख्यमन्त्री पदका लागि जीवनबहादुर शाहीको नाम प्रस्ताव पनि गरेका छन्। यस्तै बागमती प्रदेशमा नेकपा एमालेका मन्त्रीहरूले राजीनामा रोकिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा एमालेका तर्फबाट कंग्रेस नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको राजीनामा रोकिएको हो। बागमतीमा एमालेबाट 6 जना मन्त्री मात्र रहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको राजीनामा मागेको छ। प्रदेश संसदीय दलको बैठकले एमाले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेकाले मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न सुझाव दिएको छ। यस्तै कोशी प्रदेशमा नेकपा एमालेसँग भइरहेको सत्ता साझेदारी अन्त्य गर्ने निर्णय गरेको छ। विराटनगरमा आज बसेको नेपाली कंग्रेस कोशी प्रदेश कार्यदलको बैठकले एमालेसँगको सत्ता साझेदारी अन्त्य गर्ने निर्णय गरेको हो। सरकारले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकका माग सम्बोधन गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। बैठकका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले वार्ता समितिमा अर्थ मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सदस्य रहने जानकारी दिनुभयो। बैठकले 1 र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ।
नेपाल सरकार मन्त्री परिषदको 2083 असार 32 गतेको बैठकका मुख्य निर्णयहरू। एक नम्बरमा अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटाको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहेको वार्ता टोली गठन गर्ने।
बैठकले विभिन्न मन्त्रालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन आदेश 2083 स्वीकृत गर्ने तथा सेवा करारमा कार्यरत कर्मचारीको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको पनि मन्त्री तिमल्सिनाले जानकारी दिनुभयो। त्यसैगरी नेपाल कानुनी सूचना पाइलट प्रणाली स्थापना गर्ने कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको मन्त्री डाक्टर तिमल्सिनाले बताउनुभयो। यसैगरी बैठकले संरक्षित क्षेत्रभित्रको राष्ट्रिय वन क्षेत्रमा रुख तथा पोल हटाउन यसअघि स्वीकृत प्राप्त क्षेत्रभित्र रहेका थप रुख तथा पोल हटाउन आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि सम्बन्धित मन्त्रालयले स्वीकृति दिन सक्ने व्यवस्था गरेको छ।
अब बाँकी समाचार। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाज मार्फत काठमाडौँ आउने भएका छन्। तराईबाट पैदल नै हिँड्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूलाई जहाज मार्फत काठमाडौँ ल्याउन लागि हो। गृहमन्त्री सुदन गुरुङको पहलमा उनीहरूलाई बाराको सिमरा विमानस्थलबाट जहाजमा पठाउन लागि हाकको सचिवालयले जनाएको छ। पैदल हिँड्दै आएका मिटर ब्याज पीडितहरूलाई बारामै रोकेर गृहमन्त्री गुरुङले 4 चरणमा छलफल गरिसक्नु भएको छ। उक्त छलफल निष्कर्षविहीन भएपछि जहाज मार्फत काठमाडौँ ल्याएर थप छलफल गर्न लागि हो। सरकारले मिटर ब्याज पीडितसँग वार्ता अघि बढाउन सरकारले वार्ता टोली पनि बनाएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। यसअघि आजै सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली पनि गठन गरेको थियो। सरकारले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेको छ। पछिल्लो मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभयो। विगतमा पनि सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने गरेका थिए, तर यो सुविधा सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले खारेज गरिदिएको थियो। त्यसबेला सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदमा स्वकीय सचिवको सुविधा खोसेको थियो। खर्च कटौती अन्तर्गत तत्कालीन सरकारले सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको हो। 2082 असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको छ। यसैका आधारमा सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको पद खारेज भएको थियो। संघीय संसदमा पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने उल्लेख गरिएको छ। बन्दी प्रत्यक्षीकरण रिटको सुनवाईमा सर्वोच्च अदालतले नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई कारागार मुक्त गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय श्रीकान्त पौडेल र कुमार रेग्मीको संयुक्त इजलासले कोइरीलाई थुनामुक्त गर्न आदेश दिएको हो। थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले उनलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। सुनवाईको भोलिपल्टै कोइरीलाई पक्राउ गरी जलेश्वर कारागार चलान गरिएको थियो। गत असार 19 को कैदी पुर्जी कानून सम्बन्ध नरहेकोले उनलाई थुनामुक्त गर्न आदेशमा भनिएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्ष कैद सजाय तोकेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेको आरोपमा 8 वर्ष कैद सजाय तोकेको हो। विशेष अदालतले घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई पनि 8 वर्षकै कैद सजाय तोकेको छ। अनि नेपाल सरकारको विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा पौडेललाई थप 6 महिना कैद तोकेको हो। रकम बरामद नभएको भन्ने आधार देखाएर विशेष अदालतले उनीहरूसँग बेगो कायम गरेको छैन, तर घुस लिएको भनिएको रकम 3 करोड 8 लाख रुपियाँलाई दामासाहीमा बाँडेर 1 करोड 54 लाख रुपियाँका दरले जरिवानाको फैसला गरेको हो।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एमाले नेता एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल, व्यवसायी दीपक भट्ट, सुवी अग्रवाल सहित 7 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोग पत्र दर्ता गर्ने तयारी गरेको छ। करिब 33 करोड रुपैयाँ बराबर रकम, विभिन्न किताका 150 रोपनी भन्दा बढी जग्गा र 3,75,000 किता सेयर कारोबारमा सम्पत्ति शुद्धिकरणको अभियोग लगाउँदै अभियोग पत्र दर्ता गर्ने तयारी भएको हो। स्रोतका अनुसार एमाले नेता पौडेललाई स्रोत नखोलेको गैरकानुनी सम्पत्ति लुकाउन भूमिका खेलेको दावीसहित मतियारमा सजायको माग गरिने भएको छ। विभागले यी अभियुक्त विरुद्ध पूरक अभियोग पत्र लैजाने तयारी गरेको हो। दीपक भट्ट सहितका 8वटा कम्पनीको नाममा रहेको 150 रोपनी भन्दा बढी जग्गा जफतको माग गरिने भएको छ। एउटा कोलममा सबै प्रतिवादीहरू विरुद्ध 20 करोड 90 लाख रुपैयाँ बिगो र अर्को कोलममा 13 करोड 50 लाख भन्दा बढी रकमको स्रोत पुष्टि हुने आधार नदेखिएको बताइएको छ।
अब बाँकी समाचार। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा उद्योगी तथा व्यवसायीहरूसँग आयोजित छलफलका क्रममा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिनुभएको हो। मन्त्री यादवले शिक्षा मन्त्रालय र सिटिभिटीको काम पढाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्ने बताउनुभयो। विगतका कार्यविधिहरूमा निजी क्षेत्र र प्रशिक्षार्थीहरूको अपनत्व नहुँदा बजेट फ्रिज हुने गरेको उल्लेख गर्दै उहाँले आगामी साउन महिनाभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमति बिना नयाँ कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो मन्त्रालय अलिकति फरक ढङ्गले चल्न पर्छ। हामीले ट्रेनिङ दियौँ भने त्यो जसलाई ट्रेनिङ दिन्छौँ त्यो व्यक्ति चाहिँ स्किल भएर जब प्लेसमेन्टमा हुनुपर्छ, नत्र हामी पढाउने काम हाम्रो काम होइन, पढाउने काम शिक्षा मन्त्रालयको हो, सिटिभिटीको हो। हामीले चाहिँ यदि ट्रेनिङ दियौँ भने प्लेसमेन्ट चाहिँ हुनुपर्छ, त्यसको ग्यारेन्टी नलिकन चाहिँ हामीले ट्रेनिङ सञ्चालन नगरौँ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं उद्यमी विदुषी राणाले निजी क्षेत्र र सरकारबीच विद्यमान खाडल पूर्णका लागि एक प्रभावकारी समन्वय संयन्त्रको आवश्यकता रहेको बताउनुभयो। सांसद राणाले प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्रबीच सिधा समन्वय गर्ने गरी एउटा कार्यदल वा समूह बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपालको निजी क्षेत्र हाल उत्पादन केन्द्र भन्दा पनि तालिम केन्द्रका रूपमा परिणत हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
एकदमै ग्याप भइरहेको जस्तो लाग्यो। कहिले पनि अघि जुन हाम्रो एफएनसिसिआईको प्रेसिडेन्ट उहाँले भन्नुभयो 2 दिन 3 दिन अगाडि चाहिँ हामीलाई ऊ दिनु भनेर भन्ने, अनि त्यसपछि it's to late होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा समन्वय गर्ने एउटा ठाउँमै भयो भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर। अनि अघि माननीय अनुष्का श्रेष्ठ उहाँले भन्नुभएको जस्तो खालि हामीले चाहिँ एम्प्लोइको मात्र एम्प्लोइमेन्ट जेनेरेट गर्दाखेरि चाहिँ एम्प्लोयर र एम्प्लोइ दुइटैको कुराहरू चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ। त्यसपछि अर्को अब मैले यहाँ एक दुईवटा पोइन्टहरू लेखेको चाहिँ जुन।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीके अर्का सांसद अनुष्का श्रेष्ठले मुलुकको अर्थतन्त्रमा लघु, साना तथा मझौला उद्योगको योगदान 99% रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राख्न जोड दिनुभएको हो। आगामी साउन महिनाका लागि वाणिज्य ब्याङ्कहरूको नयाँ ब्याजदर सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार असार मसान्तसम्ममा नयाँ ब्याजदरहरू सार्वजनिक गरेका वाणिज्य ब्याङ्कहरूले अधिकांशले असार महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। तथापि 20वटा वाणिज्य ब्याङ्कहरूमध्ये 6वटाले भने असारको तुलनामा आउँदो साउनका लागि केही ब्याजदर घटाएका छन्। NMB bank, Standard Chartered bank, Kumari bank, Citizens bank, राष्ट्रिय वाणिज्य बैंक र ग्लोबल आइएमए बैंकले मुद्दतीको ब्याजदर थप घटाएका छन्। यी बैंकहरूले आगामी साउन महिनाका लागि निक्षेपका लागि अधिकतम 4.5% ब्याजदर प्रस्ताव गरेका छन् भने न्यूनतम 3.85% ब्याजदर प्रस्ताव गरेका छन्। कम ब्याजदर प्रस्ताव गर्नेमा कुमारी बैंक र स्ट्यान्डर्ड चार्टर बैंक रहेका छन्। यी बैंकहरूले 3.85% ब्याजदर प्रस्ताव गरेका छन्। अरू 14वटा बैंकहरूको अधिकतम 4.55% सम्म ब्याजदर प्रस्ताव गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2081 असारमा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अहिले प्रदेशको सत्ता गठबन्धनमा आएको उथलपुथलका कारण ब्रेक भएको छ। जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक कोर्स र आर्थिक वर्ष 2083-84 को बजेटका कारण कंग्रेस एमाले गठबन्धनको सरकारमा दरार आएको हो, जसले अबको सम्भावित सत्ता समीकरणको बहसलाई थप चर्काएको छ। एक रिपोर्ट।
2081 असार 17 गते मध्यराती नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको 7 बुँदे सहमतिमा प्रदेशको सत्ता गठबन्धनमा आएको उथलपुथलले ब्रेक लगाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार सातै प्रदेशमा सत्ता गठबन्धन भएको थियो, जसमा काङ्ग्रेसले मधेस, बागमती, सुदूरपश्चिम र गण्डकी गरी 4 प्रदेशको नेतृत्व गरेको थियो भने कोशी, लुम्बिनी र कर्णाली गरी 3 प्रदेशको नेतृत्व नेकपा एमाले गरेको थियो। तर पछिल्लो समय आर्थिक वर्ष 2083-84 को बजेटले सत्ता गठबन्धनभित्र निम्त्याएको विवादका कारण काङ्ग्रेसले सातवटै प्रदेशमा एमालेसँगको सहकार्य तोड्ने निर्णय गरेसँगै सबै प्रदेशको सत्ता गठबन्धन नै भत्किएको छ। काङ्ग्रेसले जेनजी विद्रोहलाई हेर्ने राजनीतिक दृष्टिकोण र प्रदेश सरकारका हकमा गरिनुपर्ने व्यवहारमा इमान्दारिता नपाइएको भन्दै 2 वर्ष अघिको सम्झौतामा ब्रेक लगाएको हो। यो सँगै सातवटै प्रदेशमा नयाँ सत्ता समीकरणको चर्चा पनि चुलिएको छ, जहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा यी 3 दलहरूमध्येबाटै नयाँ समीकरण बन्ने देखिएको छ। अर्थात् काङ्ग्रेस एमाले गठबन्धन टुटेसँगै अब बन्ने समीकरणमा नेकपा निर्णायक बन्ने देखिएको छ, जसले गर्दा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जादुई सिट संख्याको जादु फेरि एकपटक प्रदेश सरकारमा चल्नेछ। सरकार गठन गर्न दुई दल मिल्नै पर्ने बाध्यात्मक अवस्थाका कारण नेकपाले काङ्ग्रेस र एमाले मध्ये जोसँग सहकार्य गर्न चाह्यो त्यही दल नै सत्ता गठबन्धनमा सामेल हुने देखिन्छ।
आजको एमालेको वर्तमान नेतृत्व जो विद्यमान छ र कङ्ग्रेसमा विशेष महाधिवेशनबाट आएको नेतृत्वको बीचको सिक्वेन्स या सत्ता चाहिँ सत्ता सहकार्यलाई केलाई प्राथमिकता दिने भन्ने विषयमै चाहिँ मलाई लाग्छ प्रश्नहरू उठिसकेपछि अहिले आरोप प्रत्यारोपको तहमा जे कुरा भने पनि भेट पाइएन या प्रायोरिटी दिएन, जे कुरा लिएर आए पनि यो कोर्सको हिसाबले राजनीति चाहिँ नयाँ कोर्स निर्माण गर्नका लागि कसरी र कोसँग यात्रा गर्ने भन्ने विषय पार्टीभित्र यिनीहरू चाहिँ डिस्कसनका विषयहरू हुन्छन्।
अब सातवटै प्रदेशको नयाँ सत्ता समीकरणमा प्रचण्ड नै निर्णायक बन्ने देखिएका छन्, जहाँ सम्भावित समीकरणका विषयलाई लिएर काङ्ग्रेस सभापति गगन थापा र नेकपा संयोजक प्रचण्डबीच मंगलबार भेटवार्ता समेत भएको छ। सो भेटमा भएको 1 घण्टा लामो कुराकानीमा सातै प्रदेशको सत्ता साझेदारी र नेतृत्वका विषयमा सामान्य छलफल भए पनि निर्णायक कुराकानी भने बुधबार प्रचण्ड श्रीलङ्का भ्रमणका लागि प्रस्थान गरेकाले उनी फर्केपछि मात्रै सत्ता साझेदारीका विषयमा थप कुराकानी हुने बताइएको छ। यस्तै यता नेकपा एमाले र नेकपा बीच हुन सक्ने समीकरणको ढोका पनि खुल्लै छ, जहाँ अहिले केन्द्रमा वृहत वाम एकता र कार्यगत एकताको बहस चलिरहेका बेला यसैलाई मूर्त रूप दिन प्रदेशमा सत्ता समीकरण गर्न सक्ने सम्भावना पनि धेरै देखिन्छ, जसका लागि आन्तरिक छलफलहरू चलिरहेका छन्। तर यदि नेकपा र एमाले बीच वाम एकता हुने सम्भावना कम देखिएमा एमाले अध्यक्ष ओलीलाई गलाउनकै लागि प्रचण्डले काङ्ग्रेससँग हात मिलाउने सम्भावना पनि उच्च देखिन्छ। त्यसैले अहिले नेकपाको समर्थन पाउनका लागि दुवै दलले समानान्तर राजनीतिक कसरत गरिरहेका छन्। तर नेकपाले भने सातै प्रदेशमा काङ्ग्रेस, एमाले, नेकपा र मधेसी दलहरू मिलेर सहमतिको सरकार बनाउने प्रस्ताव अघि सारेको छ, जुन प्रस्ताव नेपाली काङ्ग्रेसले भने अस्वीकार गरेको छ। तीन दल मिलेर प्रदेशमा सरकार बनाउँदा संसद प्रतिपक्ष विहीन हुने हुँदा उक्त प्रस्तावलाई स्वीकार्न नसकिने काङ्ग्रेसको तर्क छ। प्रदेश सरकारमा प्रतिपक्ष नै नहुने गरी तीनवटै ठूला दल मिलेर सरकार बनाउनु अलोकतान्त्रिक हुने भन्दै बरु एमाले र नेकपा मिलेर सरकार बनाए काङ्ग्रेस प्रतिपक्षमै बस्न तयार रहेको सभापति थापाले बताएका छन्। तर प्रदेश सरकारमा भाग लिने कुरामा गगनलाई पार्टीको आन्तरिक किचलोले नै साथ नदिने अवस्था पनि छ, किनकि अहिले सातै प्रदेशका काङ्ग्रेस सांसदहरू अधिकांश देउबा पक्षका छन्। त्यसैले यदि सत्ता समीकरणमा देउबा पक्षले साथ नदिए पूर्ण सरकार गठन गर्न मुस्किल पर्ने देखिन्छ। सायद यही जोखिमको मूल्याङ्कन गरेरै हुनुपर्छ गगनले सत्ताभन्दा प्रतिपक्षतर्फ बढी जोड दिइरहेका छन्। तर पार्टीको आन्तरिक विवादलाई मिलाएर प्रचण्डसँग सम्झौता हुन सके काङ्ग्रेस र नेकपाकै सरकार बन्ने देखिन्छ, जसले गर्दा प्रचण्ड नै फेरि निर्णायक हुनेछन्।
एकदम प्रमुख प्राथमिकता नेपालका लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने अहिले के बाध्यात्मक परिस्थिति छ। प्राथमिकता काङ्ग्रेस या प्राथमिकता नेकपा भन्ने नै होइन, हामी तिनै शक्तिहरू एक ठाउँमा उभिनु पर्यो।
त्यसो त काङ्ग्रेस, एमाले र नेकपा मिलेरै सरकार बनायो भयो नि त प्रदेशमा।
तपाईँले होइन, त्यही त त्यो प्राथमिकता चाहिँ त्यो हो अहिलेको।
यता एमाले पनि सत्ता समीकरणका लागि राजनीतिक कसरत गरिरहेको छ, जहाँ फेरि पनि काङ्ग्रेससँगै सहकार्यका लागि प्रयास गर्ने रणनीतिमा एमाले देखिन्छ। यदि यस्तो हुन नसके एमाले नेकपालाई वाम एकताको काठ फालेर सत्तामा जान सक्छ। यदि यी दुवै विकल्पहरूले काम नगरे काङ्ग्रेसभित्रकै देउबा पक्षका सांसदहरूलाई साथमा लिएर नेकपा र काङ्ग्रेस बीचको सहमतिमा एमाले भाँजो हाल्न सक्छ, जसले एमालेलाई जसरी पनि सरकारमा लिनै पर्ने दबावमा प्रचण्ड पर्न सक्छन्। त्यसैले सातै प्रदेशमा जादुई सिट संख्या भएको नेकपाको आगामी कदमले नै प्रदेशको सत्ता समीकरणको टुङ्गो लगाउने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
सरकारमा सबैभन्दा विज्ञ मन्त्री मानिएका डाक्टर स्वर्णिम वाग्ले सुरुवाती दिनदेखि नै विवादको भुमरीमा फसेपछि अहिले आफ्नै सरकारसँग सम्बन्ध चिसिने अवस्थामा पुगेका छन्। अर्थमन्त्री बने लगत्तै उनीमाथि पटक पटक उठेका प्रश्न र कार्यशैलीका कारण अहिले प्रधानमन्त्री बालेन्द्र शाह नै रुष्ट रहेको विषय चर्चामा आएको छ, जसले गर्दा वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने तयारी भइरहेको चर्चा चुलिन थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारमा जब डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीका रूपमा नियुक्त भए तब आम जनमानसदेखि सार्वजनिक वृत्तमा ठूलो उत्साह देखिएको थियो। London School of Economics, Harvard विश्वविद्यालय हुँदै अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका र विश्व बैङ्कमा काम गरिसकेका विज्ञ व्यक्ति अर्थमन्त्री बनेको भन्दै चौतर्फी चर्चा र सरकारको प्रशंसा समेत भयो। प्रधानमन्त्री बालेन्द्र शाहपछिको दोस्रो वरीयतामा वाग्ले अर्थमन्त्रीका रूपमा नियुक्त भएसँगै देशको अर्थतन्त्रमा व्यापक सुधार हुने र सर्वसाधारणको दैनिक जीवनयापन सहज बन्ने अपेक्षा गरिएको थियो। तर सरकारका सबैभन्दा विज्ञ मन्त्री भनिएका वाग्ले सुरुवाती दिनदेखि नै विवादको भुमरीमा फसेपछि अहिले आफ्नै सरकारसँग सम्बन्ध चिसिने अवस्थामा पुगेको छ। जहाँ मन्त्री बनिसकेपछि उनीमाथि पटक पटक उठेका प्रश्न र कार्यशैलीका कारण अहिले प्रधानमन्त्री शाह नै वाग्लेदेखि रुष्ट रहेको विषय चर्चामा आएको छ। आफूलाई करिब 2/3 नजिकको बहुमत प्राप्त सरकारको सबैभन्दा अब्बल मन्त्रीका रूपमा सगौरव प्रस्तुत गरेका उनी सरकार गठनको 4 महिना नपुग्दै बहिर्गमनको अवस्थामा पुगेको चर्चा हुन थालेको छ। प्रधानमन्त्री शाहले नै वाग्लेको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने समक्ष गुनासो पोखेका छन्। वाग्ले पुँजीगत खर्च र नीतिगत निर्णयमा अपारदर्शी बनेको, व्यवसायीहरू उनकै कारण त्रसित भएका र आफ्नो क्षेत्रमा मनोमानी ढङ्गले बजेट विनियोजन गरेको भन्दै बालेनले उनीप्रति असन्तुष्ट व्यक्त गरेका थिए। यसै कारण वाग्लेलाई अर्थमन्त्रीबाटै हटाउने तयारी भइरहेको चर्चा चल्न थालेको छ।
अर्थमन्त्रीजीले बजेट लिएर आउनुभयो हजार हजार गरेर, उहाँले लिएर आएको बजेट चाहिँ नि अमेरिका अथवा त्यस्तै विकसित देश जापान अथवा तपाईँको जर्मनीतिर लाउनलाई सजिलो छ त्यो बजेट, किनभने उहाँले चाहिँ नि त्यो पुरै छोडिएको एकदम फ्री ट्रेड बजेट भनेर लिएर आउनुभएको, नेपालमा त्यसले काम गर्दैन।
ठूलो अपेक्षासहित वाग्लेलाई अर्थमन्त्री नियुक्त गरिए पनि 4 महिना पुग्न लाग्दासम्म अपेक्षाकृत परिणाम आउन नसकेका कारण सरकारको आलोचना हुन थालेपछि बालेन रुष्ट भएको बुझिन्छ। त्यसमाथि अर्थमन्त्री वाग्लेकै अहमताका कारण निजी क्षेत्र त्रासमा रहेको गुनासो बढेपछि बालेन उनीमाथि थप बिच्किएका हुन्। यही गुनासोपछि प्रधानमन्त्री शाहले केही दिन अघि मात्रै निजी क्षेत्रका प्रतिनिधि, ऊर्जा क्षेत्रका प्रतिनिधि र निर्माण क्षेत्रका व्यवसायीहरूसँग छुट्टा छुट्टै वार्ता गरेका थिए। तर व्यावसायिक संस्थानहरूका प्रतिनिधि तथा व्यवसायीहरूसँगको लगातारको भेटघाटमा प्रधानमन्त्री शाहले सम्बन्धित विभागीय मन्त्रीहरूमध्ये एकजनालाई पनि डाकेनन्। बरु निजी क्षेत्रका प्रतिनिधिसँगको भेटघाटमा अर्थमन्त्री वाग्लेलाई बेवास्ता गर्दै रासोपाकै सांसद विदुषी राणालाई सहभागी गराइयो। यस घटनाले बालेन र स्वर्णिम बीचको टकरावलाई थप सतहमा ल्याइदिएको छ। यति मात्र नभएर निजी क्षेत्रका प्रतिनिधिसँगै प्रधानमन्त्रीसँग छलफल गरेकी रासोपा सांसद राणाले बैठकपछि अर्थमन्त्री वाग्ले र योजना आयोगमाथि कटाक्ष गर्दै कागजमा मात्र 103 खर्बको अर्थतन्त्र लेखेर समृद्धि नआउने बताइन्। उनले योजना आयोगले आर्थिक वर्ष 2085-86 सम्म अर्थतन्त्रको आकार 103 खर्ब पुर्याउने र उच्च आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्यको कार्यान्वयन र विश्वसनीयतामाथि प्रश्न उठाएकी हुन्।
यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजना भन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ
कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो।
स्वर्णिम वाग्ले अर्थमन्त्री बनेदेखि अहिलेसम्म थुप्रै विवादहरूमा फँसेका छन्, जसका कारण आम जनमानसदेखि आर्थिक क्षेत्रसम्मको उत्साह घट्दै गएको छ। आफ्नै निर्वाचन क्षेत्रमा ठूलो बजेट खन्याएको, करका दरहरू हेरफेर गरेको, व्यवसायीसँग अनैतिक साँठगाँठ गरेको, देशलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर धकेल्ने अवस्थामा थप योगदान पुर्याएको, बीवाईडी गाडीको भन्सारमा चलखेल गरेको, अर्थमन्त्रीकै कारण सेयर बजार समस्याग्रस्त बनेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणमा बढी जोड दिएको, अर्थतन्त्रमा उत्साह ल्याउने खालको बजेट ल्याउन नसकेको तथा अघिल्लो वर्षको तुलनामा यस वर्ष महँगी झण्डै दोब्बरले बढेको लगायतका कैयौं आरोपहरू उनीमाथि लागेका छन्। यस्तै वाग्लेले आफ्नै इच्छाअनुसार धितोपत्र बोर्डको अध्यक्षमा आफू निकट व्यक्तिलाई नियुक्त गरेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको लगायतका विषयमा पनि प्रधानमन्त्री शाहले असन्तुष्ट व्यक्त गरेको खुलेको छ। यति हुँदाहुँदै पनि वाग्लेले फेरि आफै आबद्ध संस्थानकै कर्मचारीलाई वाणिज्य बैङ्कको सञ्चालक समिति सदस्यमा नियुक्त गरेका छन्। वाग्लेले मन्त्री स्तरीय निर्णय गर्दै विगतमा आफै अध्यक्ष रहेको Institute for Integrated Development Studies की कार्यक्रम विशेषज्ञ आस्था भट्टलाई वाणिज्य बैङ्कको सञ्चालकमा नियुक्त गरेका हुन्। यसले उनलाई फेरि विवादमा तानेको छ, जसले प्रधानमन्त्री शाहसँगको तिक्तता झन बढाउने देखिन्छ। तर अर्थमन्त्रीको सचिवालयले भने प्रधानमन्त्री शाहसँग टकरावको स्थिति आएको कुरालाई अस्वीकार गरेको छ। उनीहरूबीच नियमित भेटघाट भइरहेको र प्रधानमन्त्री शाहले अर्थमन्त्री वाग्लेलाई वैदेशिक लगानी भित्र्याउन अब नेपालको रोडसो विश्वभरि गर्न निर्देशन दिएको सचिवालयले दावी गरेको छ। विज्ञता र बौद्धिक पृष्ठभूमि हुनु मात्रै सफल राजनीतिक नेतृत्वको कसी होइन भन्ने तथ्य डाक्टर वाग्लेको छोटो कार्यकाल र कार्यशैलीले प्रमाणित गरेको छ। नीतिगत सुधार र अर्थतन्त्रको पुनरुत्थानको ठूलो आशा देखाएर मन्त्री बनेका वाग्ले सुरुवाती दिनदेखि नै व्यक्तिगत स्वार्थका नियुक्ति, विवादित निर्णय र आफ्नै निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने सङ्कुचित प्रवृत्तिमा अल्झिनु अत्यन्तै निराशाजनक छ। जनअपेक्षा विपरीत निजी क्षेत्रलाई आतंकित बनाउने र पदीय मर्यादा विपरीत स्वार्थको द्वन्द्व निम्त्याउने काममा उनी संलग्न हुनुले उनीमाथिको भरोसा पूर्ण रूपमा धर्मराएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 2/3 नजिकको बलियो सरकारलाई संघीय संसद अन्तर्गतका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक सञ्चालनमा सकस परेको छ। संसदको दोस्रो अधिवेशन सञ्चालन भइरहँदा संसद बिजनेस विहीन अवस्थामा पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको 2/3 नजिकको बलियो सरकार संसदमा बिजनेस विहीनताको नियतिमा पुगेको छ। बाह्य रूपमा अभूतपूर्व शक्ति र बलियो जनादेशको सरकार देखिए पनि यतिबेला संसद बैठक र सरकार सञ्चालनमा रासपाले केही गम्भीर तथा व्यावहारिक कठिनाईहरूको सामना गरिरहेको छ। यसअघि नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको सरकार हुँदा पनि संसदले पटक पटक बिजनेस विहीनताको नियति भोगेको थियो। संसद बिजनेस विहीन हुनुको मुख्य कारण सरकारले पर्याप्त मात्रामा नयाँ विधेयकहरू दर्ता नगराउनु र विवाद वा सहमतिको अभावमा पुराना महत्त्वपूर्ण विधेयकहरू अगाडि बढ्न नसक्नु हो। अहिले संसदको बर्खी अधिवेशन चलिरहेको अवस्थामा एकै पटक 2 साताका लागि स्थगित गरिएको छ। बलियो सरकारलाई आखिर संसद सञ्चालनमा किन यस्तो सकस भइरहेको छ? संसद सञ्चालनमा देखिएका मुख्य चुनौतीहरू के के हुन् त भन्ने प्रश्न उठ्न थालेको छ। सभामुख डोलप्रसाद डीपी अर्यालले प्रतिनिधि सभा बैठक साउन 24 गतेसम्मका लागि 15 दिन स्थगित गरेका छन्। यता राष्ट्रिय सभा पनि साउन 15 गतेसम्मका लागि स्थगित भएको छ। यो बीचको खाली समयमा सांसदहरूलाई जनताको समस्या बुझ्न आफ्नो निर्वाचन क्षेत्र पठाउने र जनतासँगको विमर्शका रूपान्तरण गर्ने भनिएको छ। संसद सचिवालय र कार्यव्यवस्था परामर्श समितिको भित्री तथ्यले संसदमा बिजनेस विधेयक र कार्यसूचीको चरम अभाव नै मुख्य कारण रहेको देखाउँछ। संसदको कार्यतालिकालाई हेर्दा सरकारले चालु आर्थिक वर्षको बजेट पारित गरे पश्चात संसदलाई दिने बिजनेसको अभाव देखिएको छ। संसदमा मुख्यतया विधेयक उप छलफल, पारित गर्ने काम र जनसरोकारका विषय उठाउने कार्यहरू हुने गर्दछ। तर सदन सुचारू गर्नुको मुख्य उद्देश्य नै विधेयकमाथि छलफल र पारित गर्नु हो। जनसरोकारका विषय उठाउने आकस्मिक र विशेष समयका लागि मात्रै सदन सुचारू हुन सक्दैन। संघीय संसदका दुवै सदनबाट बजेट सम्बन्धी काम सकिएपछि अब अन्य विधेयकहरूमाथिको काम सुरु हुनुपर्ने हो। तर नयाँ विधेयक अघि बढाउने गरी सरकार सक्रिय नभएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा नै बिजनेसविहीन अवस्थामा पुगेका हुन्। सरकारले सदनमा नयाँ विधेयक धमाधम दर्ता गर्ने बताए पनि अहिलेसम्म उल्लेखनीय रूपमा विधेयक दर्ता गर्न सकेको छैन। दुवै सदनले वैशाख 28 देखि असार 26 गतेसम्म 3वटा बजेट सम्बन्धी, 4वटा अध्यादेश प्रतिस्थापन र 3वटा नियमित गरी कुल 10वटा कानून पारित गरेका छन्, जसमा विनियोजन, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, वैकल्पिक विकास, वित्त परिचालन, प्रतिनिधि सभा सदस्य निर्वाचन र मतदाता नामावली सम्बन्धी संशोधन विधेयक रहेका छन्। साथै सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण निवारण, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयकहरूलाई कानूनको रूपमा दिएको छ। तत्काल ल्याउन नसके पनि सरकारले संघीय संसदमा 166वटा विधेयक पेश गर्ने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले असार 24 र 25 गते सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरी वार्षिक विधेयक कार्यतालिका तयार पारेको छ। यसै क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाका सभामुख तथा राष्ट्रिय सभाका अध्यक्षलाई उक्त कार्यतालिका र विधेयकको सूची बुझाएकी छन्। यो कानूनी योजनालाई मूर्त रूप दिन कानून मन्त्री आफै सक्रियतापूर्वक लागेकी छन्। यस्तै राजसभाको महाधिवेशन लम्बिएका कारण पनि संसद प्रभावित हुन पुगेको छ। नीतिगत रूपमा नयाँ मोडमा गइरहेको दलका सांसद र मन्त्रीहरू महाधिवेशन र दलको आन्तरिक सांगठनिक काममा व्यस्त हुँदा संसदमा पेश गर्नुपर्ने विधेयकहरू ओझेलमै परेका थिए। यता प्रतिपक्षको विरोध र अवरोधका कारण सदनको बैठक पटक पटक प्रभावित हुने गरेको छ। प्रधानमन्त्री शाहको प्राथमिकतामा नपर्नु र सीमा सम्बन्धी विवादित अभिव्यक्तिलाई लिएर प्रतिपक्षीय दलका सांसदहरूले चर्को आलोचना गर्दै आएका छन्। सरकार गठनको 100 दिन पुगेसँगै प्रतिपक्ष मात्र नभई सत्तारूढ दलकै सांसदहरू पनि सरकारको आलोचनामा उत्रिन थालेका छन्। राजसभाका सांसदहरूसँगै पदाधिकारी समेत आलोचनामा उत्रिँदा महामन्त्री विपिन आचार्यले सरकार विरुद्ध नै अभिव्यक्ति दिएका छन्। उनले सरकारले आफ्नो समीक्षा गर्ने बेला आएको आवाज उठाएका हुन्।
खैर जे होस्, संसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन सत्तापक्ष, सरकार र प्रतिपक्षले कतिपटक गरे, ती उल्लङ्घनलाई संसदले कसरी लियो, संसदको गरिमा बढ्दो क्रममा छ कि घट्दो क्रममा, एउटा सशक्त र समृद्ध संसद यस्तै हुन्छ कि हाम्रो सामूहिक मेहनत पुगेन।
यता प्रतिपक्षी दलहरूले सरकार सबै विषयमा चुकेको भन्दै दैनिक जसो खबरदारी गरिरहेका छन्। नेपाली कांग्रेसले सरकारका गतिविधि र कार्यशैलीका कारण देशको युवा वर्गमा छाएको ठूलो आशा अहिले निराशामा परिणत हुँदै गएको टिप्पणी गरिएको छ। बुधबार कांग्रेस सांसद सीता गुरुङले नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने भनिएका प्रधानमन्त्रीबाट युवाहरूले ठूलो अपेक्षा राखेको भए पनि अहिले त्यो विश्वास टुट्दै गएको टिप्पणी गरिन्। यसै नेकपा एमाले सरकार तानाशाही छ कि भन्ने मान्यता स्थापित गर्न उद्धत देखिएको आरोप लगाएको छ। एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले बितेको 35 वर्षमा केही पनि भएन भनेर सत्तारूढ दलका सांसदहरूले भाष्य स्थापना गर्न खोजेको टिप्पणी गरे।
यो 35-36 वर्ष चाहिँ प्रजातान्त्रिक कालमा, लोकतान्त्रिक कालमा, गणतन्त्र कालमा केही भएन भन्नुको मतलब पञ्चायती व्यवस्था ठिक थियो, राजतन्त्र ठिक थियो, निरङ्कुश तन्त्र ठिक थियो, तानाशाही तन्त्र ठिक थियो भन्ने मान्यता स्थापित गर्न खोज्नुभएको हो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिले देश नबन्ने भन्दै राज्यका संयन्त्र र संस्थाहरूलाई बलियो बनाउनु पर्नेमा जोड दिएको छ। यस्तै सत्तारूढ राजसभाका सांसदहरू मनिष झा, क्रान्ति शिखा धिताल, प्रकाश चन्द्र परियार, अमरेश कुमार सिंह, करिश्मा कठरिया र सुलभ खरेल लगायतले सार्वजनिक रूपमै सरकारको कार्यशैली, नियुक्ति प्रक्रिया र नयाँ व्यवस्थाप्रति असन्तुष्टि तथा आलोचना जनाएका छन्। संसद चलिरहँदा आफ्नै सांसदहरूले रोस्टम वा सञ्चार माध्यमबाट सरकारमाथि थप प्रहार गर्ने सम्भावना बढेपछि आन्तरिक असहमति मत्थर पार्न पनि यो 15 दिने विश्राम लिएको विश्लेषण भइरहेको छ। 5 वर्ष सरकार चलाउने म्यान्डेटसहित बनेको सरकारको 100 दिनमै आफ्नै मन्त्रीमण्डलदेखि कार्यशैलीमा प्रश्न उठ्न थाल्नु दुखद पक्ष हो। यदि नेतृत्व अब पनि संयमित भएर जिम्मेवारी पूर्ण रूपमा अघि नबढ्ने हो भने व्यवस्था नै दुर्घटनामा पर्न सक्ने संकेत विश्लेषकहरूले गरेका छन्।
सरकारले आधा आधामा पर्छ, आधा कुरा रोक्नै पर्ने छ। पहिलो कुरो भने सरकार संयमित हुनु पर्यो। त्यो पदको अभिभारा बोक्दाखेरि जुन जिम्मेदारी, जुन चाहिँ नि भाषा लवज जुन कुराहरू त्यहाँ आउँछ त्यो प्रधानमन्त्री बालेन शाहले देश अनुकूल प्रयोग गर्नै पर्छ। त्यो नगरिकन र त्यो चिजलाई चाहिँ नि उहाँले शिष्टता साथ नउतारिकन उहाँ चाहिँ नि त्यहाँ उहाँहरूको विवाद बढेर गइसक्यो। हेर्नु, पार्टीको कुरा एउटा आउँछ, प्रधानमन्त्रीको कुरा एउटा आउँछ।
100 दिनमा शासकीय सुधारका 100 कामको सूची नै तयार गरेर आएको सरकार यति बेला कानून निर्माणमा भने चुकेको छ। अहिले सरकारलाई एकातिर प्रतिपक्ष भन्दा आफ्नो सांसदहरूलाई चित्त बुझाउनु पर्ने आन्तरिक दबाव छ भने अर्कोतिर जनतालाई परिवर्तनको अनुभूति गराउने गरी संसदमा बलियो विधेयकहरू लैजानुपर्ने चुनौती छ। यो 2 हप्ताको होमवर्क समयमा सरकारले कतिको तयारी गर्छ, त्यसले नै साउन 14 पछिको संसदको दिशा तय गर्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सरकार बनेको 4 महिनामा समेत अर्थतन्त्रले लय नसमातेपछि प्रधानमन्त्रीले बढाए सक्रियता। 4 दिनदेखि निरन्तर उद्योगी र व्यवसायीसँग छलफल। अर्थमन्त्री वाग्ले भने पर्यटन प्राथमिकतामा।
काङ्ग्रेस एमाले गठबन्धन भत्किएपछि प्रदेशमा नयाँ सत्ता समीकरणको खोजी, कतै समर्थन फिर्ता, कतै आश्वासनको प्रस्ताव। श्रीलङ्काबाट प्रचण्ड फर्किएपछि काङ्ग्रेस र नेकपाको भागबण्डा टुङ्गिने।
मिटर ब्याज पीडितलाई फकाउने गृहमन्त्री गुरुङको 3 दिनदेखिको प्रयास विफल। वार्ता गर्न सरकारले बनायो सचिवको नेतृत्वमा समिति। हवाई जहाज चढेर काठमाडौँ आयो पीडितको टोली।
अमेरिकाले नयाँ आक्रमण गरेपछि खाडी क्षेत्रमा अमेरिकी सैन्य अड्डामा इरानको हमला। जोर्डन, कुवेत र बहराइन लगायतका क्षेत्र निशानामा। 6 दिनदेखिको नयाँ शत्रुताले झनै तनाव बढ्दै।
र विश्वकपको फाइनल पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम। सेमिफाइनलमा इङ्ल्यान्डलाई पराजित गरेपछि खेलाडीले देखाए राजनैतिक सन्देश सहितको ब्यानर। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।